नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्दछ हरेक दिन बिहान 7:30 बजेदेखि। कार्यक्रम समय सन्दर्भमा हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र गर्नेछौँ। कार्यक्रम समय सन्दर्भमा आज हामी किसानको कुराकानी सुन्नेछौँ, उहाँका प्रगति, उहाँले गरेका गतिविधिहरूलाई चाहिँ सुनाउनेछौँ। आज हामीसँग हुनुहुन्छ गण्डकी प्रदेश मुस्ताङ जिल्ला थासाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको आइपिएम एप्पल फर्मका सञ्चालक हुनुहुन्छ निरज तुलाचन। उहाँसँगको कुराकानी लिएर आएका छौँ। योभन्दा पहिला पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ र जब कर्म गरिन्छ, जहाँ गीतामा पनि भनिएको छ कर्म गर फलको आश नगर, त्यसै गरेर कर्म परिश्रम गरेर फलको आश नगरी काम गरिरहँदाखेरि त्यो फल लागिरहेको हुन्छ। त्यस्तै व्यक्तित्वको रूपमा परिचित भइसक्नु भएको छ निरज तुलाचन। नेपाल हर्टिकल्चर सोसाइटीको आयोजनामा यही 2081 मक्सिर 10 गते काठमाडौँ खुमलटारमा भएको 15औं राष्ट्रिय बागवानी सेमिनार कार्यक्रममा best apple grower across the country 2081 बाट उहाँ पुरस्कृत र सम्मानित पनि हुनुभएको छ। त्यस सम्मान पश्चात पोखरा आइपुग्दै गर्दा हामीले यो अन्तर्वार्ताको कार्यक्रम जोड्न पुगेका छौँ। यहाँलाई बधाई छ निरजजी, कार्यक्रममा स्वागत पनि छ।
धेरै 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 धन्यवाद हजुरले फेरि यो एकदम समयको पाबन्दीलाई देखेर एकचोटि मलाई फेरि यो ड्यासमा आएर बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो अहिले कस्तो अनुभव भइरहेछ? एकपछि अर्को गर्दै तपाईँलाई भनौँ न, यत्तिको किसानलाई सम्मान गर्नुपर्छ, सम्झिनुपर्छ, उहाँका अनुभव सुन्नुपर्छ भनेर योभन्दा अगाडि पनि प्रदेश स्तरबाट तपाईँ सम्मान हुनुभएको थियो होइन, कस्तो लागिरहेछ?
हजुर हजुर। यो चाहिँ काम गरिराख्दाखेरि चाहिँ जति पनि हामीले एकदम तन मन धन लगाएर काम गरिन्छ, त्यस पश्चात जति पनि यो फार्मिङ लेभलमा काम गरेपछि सरकारको विभिन्न निकायहरूले चाहिँ हाम्रो काम गरेको दृष्टिकोणलाई, मापदण्डलाई हेरेर उहाँले पटक पटक फिल्ड भिजिटहरू गर्नुहुन्छ, हाम्रो मनको कुराहरू उहाँले सेयर गर्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ सबभन्दा उहाँले देख्ने चाहिँ हाम्रो मिहिनेत र कतिको चाहिँ त्यो कामप्रति वफादार छ भन्ने उहाँले हेर्नुहुँदो रहेछ। अहिले आएर चाहिँ मैले चाहिँ यहाँ मुस्ताङ जिल्लामा यो खेती सुरु गरेको 2075बाट उच्च घनत्व स्याउमा हात हालिएको थियो भने परम्परागत खेती त हाम्रो जिजुबाजीको पालोदेखि गरिआएको थियो।
हजुर
मूलत यो काम गर्दा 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 यो स्याउ प्रविधिको स्याउ गर्दा चाहिँ धेरै साइन्सको आवश्यकता पर्छ, केही न केही विज्ञ हुन जरुरी छ।
हजुर
धेरै सिकेँ गरेँ र अहिले तत्पश्चात गर्दा गर्दा खुमलटार बागवानी केन्द्र सेमिनारमा उहाँहरूको नजरमा फेरि पुनः एकपटक म उहाँहरूको आदेशमा जान सफल भएँ। आज म धेरै खुसी छु।
हजुर हजुर।
हजुर,
अहिले चाहिँ यो वर्ष कति फलाउनु भयो स्याउ?
यो वर्ष हाम्रो मुस्ताङ जिल्लाको किसानको लागि एकदमै राम्रो वर्ष भन्छु मैले 2081लाई, किनभने चाहिँ जति विगतका दिनहरूमा हाम्रो स्याउमा अफ इयर इन इयर कहिले फल्ने कहिले नफल्ने भइरहेको थियो, तर यो वर्षमा चाहिँ हाम्रो यो परागसंश्लेषण हुने समय चाहिँ वैशाखको दोस्रो सप्ताहदेखि सुरु हुन्छ।
हजुर।
त्यस बेलामा हाम्रो मुस्ताङमा एकदमै घमाइलो जति पनि स्याउलाई चाहिन्छ त्यस्ताका परागसंश्लेषण हुनको लागि लगभग 2 हप्तादेखि 20-22 दिन राम्रो घाम लाग्नुपर्छ। त्यो बेलामा हामीले एकदम मोनिटरिङ गरेका थियौँ, एकदम राम्रो घाम लाग्यो र हाम्रो यो प्रकृतिले दिएका छन् कि म्याडम, यो मौरी भन्छ हाम्रो, हामीले घरपालुवा मौरी नभइकन जङ्गलको मौरीहरू पनि आए, त्यसपछि हामीलाई मित्र जीव पुतलीहरू पनि आए।
हजुर
उनीहरूको परागसंश्लेषण भएको कारण मुस्ताङ जिल्लामा यसपालि सोचेभन्दा राम्रो स्याउ प्रडक्सन निकाल्न सबै किसानहरू सफल भए।
हजुर। भनेपछि अब अहिले त निख्रिसक्यो होला, बोटमा छैन?
हाम्रो नेपालको यो स्याउ सम्बन्धीकोमा चाहिँ के छ भने चाहिँ सबभन्दा हाम्रो यो गण्डकी प्रदेश मात्र नभएर समग्र नेपालमा हाम्रो मुस्ताङको स्याउ पाक्ने चाहिँ असोजको दोस्रो हप्तादेखि कार्तिक महिनाभित्रमा हो र ठ्याक्कै हामी एउटा एकदम लकी पनि छौँ कि म्याडम, हाम्रो नेपालमा जति पनि यो तिज, दसैँ, तिहार चाडपर्वमा चाहिँ एकदमै चाडपर्व मोहको कारण सबैले स्याउ फ्रुट खानुपर्ने कल्चर पनि को वृद्धि भइरहेछ।
हजुर हजुर हजुर
यही बेलामा हाम्रो स्याउ किन्ने उपभोक्ताहरू भनौँ या बिचौलियाहरू भनौँ, उहाँले यही समयलाई हेरेर उहाँले हार्भेस्ट गरेर लिएर बेच्नुहुन्छ र अहिले चाहिँ लगभग स्याउ सकिएको अवस्था हो।
हजुर हजुर। अब के गर्नुहुन्छ त? अब किसान यत्तिकै ढुक्क भएर सकियो भनेर बस्ने हुन्छ कि अब के काम हुन्छ?
यस्तो हुन्छ म्याडम, अब स्याउको लागि चाहिँ मैले बेचेँ ल मैले यति कमाएँ भनेर मक्ख परेर बस्नुभन्दा पनि यो जीवन चक्र हो, लाइफ सर्कल हो।
हजुर।
हामीले कति पनि भुल्नु हुँदैन कि यो वर्ष यति बेचेर लाई पुग्यो भन्ने होइन कि यो निरन्तर लाइफ टाइम सर्कल भन्ने जस्तै मान्छेको जिन्दगी चलिरहेको छ समयको चक्र जस्तै स्याउको पनि त्यही हो। म चाहिँ मैले के गर्छु भने म्याडम चाहिँ यो स्याउ सक्ने बित्तिकै जति पनि यो स्याउका तलपट्टि ड्रेन्चहरू छ त्यो सबैमा नराम्रो पात पतिङ्गा झारपात सबै उखालिन्छौँ। आजभोलि विगत पहिले पहिले चाहिँ गाई गोरुबाट जोताइ हुन्थ्यो भने त्योबाट अलिकति राम्रो रिजल्ट निस्किएन, किनभने जुन गाई गोरुले जोत्दाखेरि त्यसमा फलामे भाग हुन्छ र कतिपय कृषकहरूले चाहिँ त्यो जोताइको क्रममा स्याउको मुनि जराहरू चाहिँ त्यो फलामे भागमा टच भएर चुडिने अर्थात् मोडिने कारणले गर्दाखेरि त्यहाँ फङ्गल डिजिजहरू आउने अनि हेर्दा हेर्दै यो स्याउ मर्ने अवस्थाहरू भयो विगतमा योभन्दा 10-12 वर्ष अगाडि। अहिले राज्य सरकारले केन्द्रीय सरकारले अनुदानी हिसाबमा हामीलाई पावर टिलर अर्थात् स्मल टिलरहरू दिनुभएको छ। यो चाहिँ एकदमै प्रभावकारी छ, या छिटो छरितो पनि हुने, युवा पुस्तालाई चलाउनु पनि सजिलो हुने भएर एउटा चाहिँ बगैँचा व्यवस्थापन गर्छौँ।
हजुर। हजुर।
अर्को कुरा चाहिँ यो सबैभन्दा चाहिने यो सूक्ष्म खाद्य तत्त्व हो, मल भन्छन् म्याडम। मैले वर्षमा 3 प्रकारको मलहरू प्रयोग गर्छु।
हजुर।
अर्ली स्टेजमा मैले यो नाइट्रोजन एकदम खाँचो हुन्छ यो स्याउको बिरुवालाई, भेडा च्याङ्राको मल उपल्लो भेगबाट लिएर त्यसलाई एप्लाई गर्छु भने दोस्रो फेसमा मैले त्यसलाई छोडेर हाम्रो यो गाईको मल हाल्छौँ र फेरि तेस्रो सालमा चाहिँ मैले चाहिँ चिकन मेनोर भनेर यो रातो कुखुराको मल लगभग 22-23 महिना राखेको कुखुराको मललाई यो विन्टर सिजनमा, यो अहिले चाहिँ स्याउको सुत्ने बेला हो म्याडम होइन, उनीहरूको कुनै पनि गृहकार्य हुँदैन।
हजुर। हजुर।
सुत्ने बेलामा चाहिँ सबभन्दा चाहिने भनेको उनीहरूलाई चाहिँ चिलिङ रिक्वायरमेन्ट भन्छ। पहिले पहिले चाहिँ 18 घन्टा भनिन्थ्यो भने अहिले त यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि एकदमै गर्मी बढेको छ। त्यसैले गर्दाखेरि 3000, 2500, 2600को चिलिङ आवरको रिक्वायरमेन्ट चाहिन्छ। यो अवस्थालाई मध्यनजर राखेर हिउँ पऱ्यो भने हामीलाई चिठा पऱ्यो, यदि परेन भने माटो चेक गरेर बिचबिचमा सिँचाइ गर्ने अनि स्याउ फुल को परागसेचन अथवा स्याउ फुलकोमा पत्ता आउनुभन्दा अगाडि हजुरको चैत वैशाखभन्दा अगाडि माघको अन्तिम साता फागुनमा मल अप्लाई गरेर इरिगेसन गरेमा सबभन्दा राम्रो उदाहरण पाइएको छ।
हजुर। हजुर। भनेपछि यो समय नै कामै हुँदो रहेछ है।
एकदमै हामीले जति बर्खामा भन्दा धेरै होमवर्क काम गर्नुपर्ने स्याउ चाहिँ विन्टरमा हो म्याडम।
हजुर हजुर।
अब विन्टरमा के हुन्छ भने सबै यो स्याउ चाहिँ पात झरो बिरुवा हो। अब हामीले चाहिँ हामी जस्तै छिराहरू एकदम ट्रेनिङ पाएको युवाहरू 5-6 जना महिनौ दिनसम्म लगाएर 6-6 घन्टा 5 घन्टा स्याउको काटछाट पुर्निङ गर्छौँ, लच्किएका हाँगाहरूलाई फाल्ने, पुरानो हाँगाहरूलाई उतार्ने, नयाँ शाखाहरू निकाल्ने, त्यसपछि आएर त्यसलाई बोर्डो पेस्ट भनेर विभिन्न खालको त्यो छाला उक्किने, त्यसमा क्याङ्कर भन्ने रोगहरू आउँछ, त्यो नआओस् भन्नलाई हामीले बोर्डो मिक्सचरका हाम्रो अर्ग्यानिक पद्धति अनुसार त्यसमा लेपन लाउने, त्यसपछि चाहिँ पुर्निङ सकेपछि त्यसलाई चाहिँ बोर्डो मिक्सचर भन्ने अर्ग्यानिक कन्टेन्ट हुन्छ, उसले चाहिँ भारे बर्खामा विभिन्न रोगहरू नआओस् भनेर, जस्तै कि स्क्याबहरू हुन्छन् होइन, तिनीहरू नआउनको लागि बोर्डो मिश्रणको झोल स्प्रे गरिन्छ।
हजुर हजुर। भनेपछि अब त्यहाँ अन्य फलफुलहरू पनि छन् कि स्याउलाई मात्रै फोकस गर्नुहुन्छ तपाईँले?
अहिले चाहिँ हाम्रो मुस्ताङ यस्तो लकी ठाउँ भएछ म्याडम, यो 75 जिल्लाका नेपालीहरूको लागि नजिकको तीर्थस्थल मुक्तिनाथ भगवान एउटा भगवानको वासस्थान भएको ठाउँ र अहिले हाल एकदमै नेपालीलाई जान इच्छा लागेको ठाउँ कोरला चाइना बोर्डर भन्छ। अनि जताततै नेपाली पर्यटकहरू, बाह्य पर्यटक र विदेशी पर्यटक जानुहुन्छ, ठाउँ ठाउँमा कोसेलीको रूपमा मुस्ताङमा फलेको एक नम्बर स्याउ, त्यसपछि त्यसबाट बनेका विभिन्न किसिमका स्याउका अचार, सुकुटी, ज्यामहरू, त्यो मात्र नभएर हरेक चिजको एकदमै राम्रो भ्यालु छ कि म्याडम।
हजुर हजुर।
ओखर छ, त्यसपछि त्यहाँका सिमीको दालहरू 3-4 प्रकारका छन्, कालो दाल छ, घिउ सिमी छ, आलु त्यत्तिकै प्रख्यात छन्, लसुन छन्, इन्टरक्रपदेखि लिएर यो फ्रुटिङ सबैको भ्यालु छ म्याडम, नहुने केही पनि छैन।
हजुर। छैन।
साइन्स लगाउनु पर्यो, जाँगर गर्नु पर्यो। एकदमै राम्रो सम्भावना बोकेको जिल्ला मुस्ताङ जिल्ला, मनाङ देख्छु मैले, हाम्रो कर्णाली अञ्चलको जुम्ला, सबै ठाउँ राम्रो छ।
सम्भावना बोकेको ठाउँ। हजुर। हजुर। अब भनौँ न स्याउ तपाईँले भने जस्तै असोजको दोस्रो हप्तादेखि हामीले खान थाल्यौँ, अब बिस्तारै सकिँदैछ, अब फाट्टफुट्ट मात्रै बजारमा छ।
हजुर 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 हजुर।
यो कमसेकम 3-4 महिना पनि धान्न नसक्ने हो कि हामी कहाँ कोल्ड स्टोर नभएर हो कि उत्पादन त धेरै भएको जस्तो नि लाग्छ, के हो यो चाहिँ?
हाम्रो आवाज चाहिँ विगत सदियौँदेखि सरकारलाई त्यही आवाज गरेका थिए, ताकि विदेशी स्याउ चाहिँ बाह्रै मासे पाउँछ भने हाम्रो मुस्ताङको स्याउ चाहिँ एउटा अचार जस्तो, चटनी जस्तो छिनभरमा चाडपर्वको बेलामा देखिन्छ, बाँकी समयमा त विदेशी स्याउको भर पर्नुपर्छ भन्ने खालको कुराहरू सुन्नमा आएछ।
हजुर। हो।
त्यो पक्कै पनि हो। कोल्ड स्टोर हामीले सरकारसँग चाहिन्छ भनेर माग गरे। गण्डकी प्रदेश सरकारले हाम्रो शिष्टोत्थान बागवानी भएका ठाउँ मार्फामा र टुकुचेमा विगत 2 वर्षदेखि कोल्ड स्टोर स्थापना भएको छ र किसानहरूले पनि मनन गरेछ कि यो अफ सिजनमा स्याउलाई कोल्ड स्टोरिङ गर्ने र बेस सिजनमा राखेको सिजनलाई गर्मी महिनामा उतार्यो भने 200को स्याउ 400मा बिक्री भयो भने किसानलाई पनि धेरै फाइदा र राज्य सरकारलाई पनि फाइदा हुने हिसाबले हामीले त्यसमा पनि डिस्कसन गरिरहेको छु।
फाइदा हुने।
केही रूपमा हामीले ट्रायलको रूपमा स्याउहरू राखेका छौँ है। अब भविष्यमा हामीलाई चाहिने भनेको कोल्ड स्टोरिङै हो। कोल्ड स्टोरिङ बिना हामीले चाहिँ डबल प्राइस पाउँदैनौँ।
हजुर।
एउटा त्यसमा हामीले एकदमै सिरियस भएर लागेका छौँ भने अर्को चाहिँ जति पनि यो स्याउका नयाँ आउने युवाहरू हुनुहुन्थ्यो, जो कोही विदेशमा जानुभएको छ, कोही काठमाडौँ पोखरामा बस्नुभएको छ, उहाँहरू चाहिँ हामीले गरेको यो एक्टिभिटिज यो थोरै समयमा स्याउको उपलब्धि देखेर उहाँहरू पनि मोटिभेट भएर म्याडम जति पनि खेर गएका बाँझो जमिनहरू, मेरो भेगलाई थासाङ गाउँपालिका तल्लो भेग भनिन्छ भने उपल्लो भेग घरबजङदेखि लिएर लोमन्थाङ गाउँपालिकाका अधिकांश बन्जर एउटा केही पनि नभएको जग्गाहरूमा प्रत्येक वर्ष यो स्पर जातका स्याउ र यो हाई डेन्सिटी M9, MM 106, 111 स्याउ लाउनु होडबाजी नै चलेको छ।
हजुर।
यो एकदम खुसीको कुरा हो।
कुरा हो।
यस्तै गरेर यो शिशुतन बागवानी हावापानी भएका ठाउँहरूमा नवयुवाहरूले स्याउ लगाउने हो भने मेरो विचारमा अबको 10 वर्षमा नेपाललाई स्याउमा पनि आत्मनिर्भर बनाउन सकिन्छ कि भन्ने आकलन गर्न सकिन्छ।
हजुर। भनेपछि भनौँ न हामीले अहिले स्टोरमा, कोल्ड स्टोरमा राखेको स्याउ कहिले निस्किन्छ? चैततिर?
यस्तो छ म्याडम, जुन कोल्ड स्टोरिङको कुरा चाहिँ हाम्रो नेपालमा आएको चाहिँ कोल्ड स्टोर भन्दा पनि कोल्ड रुम भन्ने हिसाबले चिनिन्छ।
कोल्ड रुम। हजुर।
कोल्ड रुममा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ टेम्परेचर मेन्टेन मात्र हुने हो होइन, तर त्यसलाई धेरै महिनासम्म राख्न सकिन्न, किनभने त्यसले खालि के रहेछ कोल्ड मेन्टेन मात्र गर्ने हो।
सकिँदैन। ए।
यसले चाहिँ धेरै गऱ्यो भने राम्रो व्यवस्थित तरिकाले एकदमै राम्रो तरिकाले राख्यो भने यसले थेक्ने भनेको 2 महिना हो म्याडम होइन। 2 महिनापछि चाहिँ यो भित्रभित्रै इथालिन ग्यासको त्यो केही कतिपय सिस्टमहरू नमिलेर त्यसमा त्यो ग्यास निस्क्यो भने दिन प्रतिदिन नै कुहिएर जाने सम्भावना हुन्छ।
हजुर हजुर। बिग्रिन्छ।
त्यो एकदम जटिल छ। यो समयमा नै कुन तरिकाले टिप्ने कसरी राख्ने भन्ने बारेमा साइन्स अथवा एउटा विज्ञ हुन जरुरी छ। त्यसैले कोल्ड स्टोरको बारेमा हामीले पनि सिक्ने इच्छा नभएको भएका हुन् र राज्य सरकारले यस्ता किसान यस्ता युवाहरूलाई ट्रेनिङ दिनु पर्यो कि ताकि भविष्यमा यो कोल्ड स्टोरिङ गरेपछि स्याउ फ्याँक्नु नपरोस्।
हजुर। अहिले तपाईँको मात्रै फर्ममा चाहिँ कति फल्यो स्याउ, कति बिक्री भयो?
हजुर, मेरो फार्ममा चाहिँ हाई डेन्सिटी स्याउ 2250वटा बिरुवा छन् भने मेरो परम्परागत लोकल स्याउ 2-3 ठाउँमा गरेर लगभग 400वटाको बिरुवा छ, साना ठुला हाँगा गरेर।
हजुर।
र मैले केही आफ्ना आफन्तजनहरूको मामाहरूको पनि लिजमा लिएर लगाएको छु। ओभरअल मैले यसपालि स्याउ फलाएको भनेको 50 मेट्रिक टनसम्म स्याउ फलाउन सफल भएँ।
हजुर। तपाईँले भनौँ न एउटा उदाहरण पनि हुनुहुन्छ, विदेश गएर आउनुभयो होइन, सिकेर आफ्नै देशमा चाहिँ धेरै गर्न सकिँदो रहेछ, त्यो अनुभव पनि छ हजुरलाई।
हजुर, एकदमै एकदमै छ। मैले जुन बखतदेखि मेरो बुवाले, मैले योभन्दा पहिलेको कार्यक्रममा पनि भन्थेँ है, मेरो बुवा अहिले हुनुहुन्न।
उम्,
अधिकांश थकालीहरूको व्यवसाय भनेको एउटा खाना खुवाउने अर्थात् रेस्टुरेन्ट व्यवसाय हो, होटल व्यवसाय।
उम्,
त्यसपछि हामी कृषिमै निर्भर छौँ। मेरो बुवाले मलाई दिएको एउटा सूत्र नै त्यही हो, हर्टिकल्चर सेक्टरमा स्याउप्रति लाग्नु, ठुल्ठुलो विज्ञको कुरा सुन्नु, टेक्निक अपनाउनु भनेर उहाँले मलाई त्यो प्रेरणा दिनुभएको थियो।
उम्,
मैले त्यही चिजलाई एडप्सन गरेर त्यही चिजलाई मूल आधार मानेर त्यसलाई नै सूत्र पाठमा लिएर मैले सिकेँ। आज आएर राज्य सरकारले नि मलाई माया गर्यो, देशले माया गरिरहेछ। अझै योभन्दा अझै गर्छु भन्ने मनोबल अर्थात् एउटा पोजिटिभ भाइब आएको छ।
उम्, आत्मविश्वास अझै
अझै आत्मविश्वास एकदम बढेर आएछ म्याडम। अझै गर्नु छ यो देशलाई बुलन्द रूपमा, हामी किसानको रूपमा एउटा गर्दा गर्दै विज्ञ भएर आफ्नो चिज अरूलाई सेयर गरेर देशको यो जति पनि खाली भूभागहरूमा स्याउ भराउने मेरो इच्छा छ।
हजुर। उम्, हजुर, पक्कै पनि गर्यो भने के हुँदो रहेछ होइन?
हजुर, एकदमै गऱ्यो भने एकदमै हुन्छ, देशमा नहुने भन्ने कुरा केही छैन।
हजुर। उम्,
खालि चाहिने कुरा चाहिँ आत्मविश्वास र ट्रेनिङ।
उम्, हजुर।
बिना ट्रेनिङ चाहिँ हरेक चिजमा हात हाल्नु पूर्व चाहिँ ट्रेनिङ चाहिँ चाहिन्छ, यो चाहिँ म भन्छु।
हजुर। जस्तै अहिले त युवाहरू एकदम विदेश जान पाए हुन्थ्यो भन्ने खालको मात्रै छ। हाम्रा बारीहरू बाँझा छन् है, खेतबारीहरूमा उब्जाउ नै छैन।
हजुर हजुर
यस्तो अवस्थाका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हामी त +2 सक्ने बित्तिकै विदेश चाहिरहेका छौँ कि केही त्यो सिप पनि छैन, विदेशमा पनि त त्यो दुःख त छ नि त होइन?
हजुर हजुर हजुर, छ नि, छ नि। हजुर, मैले पहिले पनि भनेको थिएँ, म जापानमा 6 वर्ष बसेर आएको।
के भन्न चाहनुहुन्छ? उम्,
जापानमा मैले धेरै भोगेँ।
उम्,
विदेशको भोगाइ र देशको भोगाइमा धेरै भिन्न छ म्याडम।
उम्,
त्यो देशमा हामीलाई कसैले पनि चिनेको हुँदैन।
हजुर। उम्,
एउटा कुरा जति नै ठुलो पैसा कमाओस् या नकमाओस् त्यो कुरा भएन।
उम्,
जति पनि हामीले माया ममता र एक अर्कामा पाउने माया चाहिँ त्यो देशमा पाउन्न।
हजुर।
जापानमा मैले यति यति साह्रोसम्म भोगेँ कि म्याडम, हात चक्कुले किचनमा स्वाट्ट काट्दाखेरि पनि म बिदा लिन्छु, मैले गर्नै सक्दैन भन्दाखेरि पनि तिमी हुँदैन, यसलाई भरे टेपिङ लगाऊ, काम चाहिँ गर्नुपर्छ, काम ठुलो कुरा हो भन्ने कुरा चाहिँ त्यहाँ यतिसम्मको स्ट्रिक्ट छ है।
छ।
हाम्रो नेपालमा हुने भए लौ त बिचरा तिमी त हस्पिटल जाउँ पनि भन्थ्यो होला, तर त्यहाँ चाहिँ काम ठुलो।
उम्, उम्,
र त्यहाँ जसरी 8 घन्टामा दैनिक 7 घन्टा उभिएर काम गर्ने प्रति पार्टी छ त्यो देशमा, त्यो जस्तै गरेर हाम्रो देशमा यो काम गर्यो भने उनीहरूको बराबरको फलाउन सक्छ भन्ने कुरा चाहिँ मैले लाग्छ कि म्याडम।
उम्,
हाम्रो देशलाई हामीले घृणा गर्छौँ, केही छैन भन्छौँ, त्यो गलत कुरा हो।
हजुर, हजुर। उम्,
गऱ्यो भने हाम्रो देशमा जापान बराबरको पैसा त यहीँ कमाइन्छ। तर युवाहरूलाई आजभोलि यो इन्टरनेटको जमाना, त्यसपछि आएर यो टिकटक फेसबुकले गर्दाखेरि एकचोटि युरोप अमेरिका जापान जाने इच्छा त होला, तर गए तापनि केही चिज सिकेर आउनुहोस्, धेरै वर्ष त्यहाँ नबस्नुहोस्।
अँ, उम्,
आखिर आफ्नो देश भनेको आफ्नै देश हो, आफ्नै देशको जस्तो माया अरू ठाउँमा पाउँदैन। आज जुन देशले मलाई माया गरे, यहाँ बसेर पो मैले माया पाएँ, त्यो देशमा त मैले पाउँथेन होला।
उम्, पाउँथेन होला।
मलाई चाहिँ आफ्नो ठाउँमा आफ्नो थात थलोमा बसेर यो काम सुरु गरेँ, आज यो अवस्थामा आइपुगेँ, म एकदमै खुसी छु म्याडम।
हजुर, हजुर।
देशप्रति खुसी छु, आफ्नो थात थलोलाई मैले केही गर्न सकेँ, यसमै मेरो लागि सन्तुष्टिको पाटो हो।
हजुर। अझै सम्भावना के देख्नुहुन्छ त्यो क्षेत्रमा?
सम्भावना चाहिँ एकदमै छ म्याडम।
उम्,
अब म यति भाग्यशाली सम्झिन्छु हाम्रो यो लेकाली हावापानी भएको ठाउँहरू मनाङ, मुस्ताङ, जुम्लालाई भगवान्ले हामीलाई गड गिफ्टेड भनेर दिएको हो नि के म्याडम, हामीले नचिनेका मात्रै।
उम्, उम्, हो नि। उम्,
कृषि प्रणालीमा यति हात हाल्यो भने सबभन्दा मलमन्त्र भनेको एउटा चाहिने भनेको जमिन, दोस्रो पाटो भनेको नभई नहुने इरिगेसन पानी।
उम्, हजुर,
नेपालमा जताततै पानीको स्रोत भएको ठाउँ, त्यसपछि हामीसँग जमिन छ, पानीको स्रोत छ, खालि अपुग के छ त एउटा टेक्नोलोजी र जोस र जाँगर गर्छु भन्नेको मात्रै खाँचो हो।
हजुर। उम्,
यति चिजभरि पूर्ण त्यहाँका देवभूमि हिमाचल इन्डियामा पनि भगवान् बसेको ठाउँलाई देवभूमि भन्छन् भने हाम्रो मनाङ मुस्ताङहरू पनि देवभूमि नै हुन्।
उम्,
हाम्रो ठाउँमा मुक्तिनाथ भगवान् बस्नुभएको छ, उहाँहरूको शुभ आशिषले हामीले ठाउँ ठाउँमा इरिगेसनको समस्या छैन होइन। त्यसपछि सरकारले पनि लौ गर न भनेर विभिन्न स्थानीय सरकार भयो, राज्य सरकारहरू भयो, गण्डकी प्रदेशका कृषिका पर्यटनका ठुला विज्ञहरूले चाहिँ कृषि गर्ने मान्छेलाई केही गर्नुपर्छ भनेर उहाँले स्किमहरू ल्याइदिनु भएको छ, उहाँले दिनुभएको छ। गर्नुपर्छ यति हो मैले भन्छु, गरेमा देशमा धेरै सम्भावना छ।
हजुर। काम गर्दै जाँदाखेरि तपाईँ त त्यो सिकेर पनि आउनुभयो होइन, विभिन्न ठाउँमा पनि जानुभयो, ट्रेनिङ लिनुभयो।
हजुर हजुर, मैले यो जब यो उच्च घनत्व स्याउ यो छ मसँग यहाँ चाहिँ, यो प्रविधिको स्याउ गर्नु पूर्व यसरी चाहिँ मैले यसपालि मेरो फर्ममा फलाएका स्याम्पलहरू हुन् होइन।
हजुर। हजुर हजुर।
अनि चाहिँ नि मैले यो स्याउ लगाउनुभन्दा ठ्याक्कै 3-4 वर्ष अगाडि त मेरो अध्ययनमै बित्यो, किनभने चाहिँ भोलि उपरान्त यो खेती गरेर डुब्यो भन्दा नराम्रोसँग हाम्रो फाइनेन्सियल कलाप्सिङ हुन्छ अनि मनोबल टुट्छ भनेर गर्नुभन्दा अगाडि मैले एग्रो मनाङका चेयरम्यान अर्थात् उहाँका बुवाहरू पाल्देन गुरुङ, युवराज गुरुङहरू उहाँहरूसँग भेटेर एकदम संवाद गरेँ, सिकेँ।
ए हो नि। हजुर। हजुर।
भारतको हिमाचलमा 4-5 चोटि गएर सिकेँ, त्यसपछि सुरु गरेँ।
ए हामीले स्याउ खाँदाखेरि जस्तै पोखरामा बसेर स्याउ खाँदाखेरि स्याउको मूल्यमा एकरूपता थिएन होइन?
हजुर हजुर।
जस्तै यो उच्च घनत्वको स्याउको मूल्य नै फरक पर्छ कि के हो?
एकदमै एकदमै फरक पर्छ यो, किनभने चाहिँ यो प्रविधिको एकदमै आवश्यक भएको स्याउ हो।
हजुर।
यो बिरुवा नै महँगो हुन्छ। हामीले डाइरेक्ट किन्ने हो भने एउटा बिरुवाको औसत यसलाई नेपाली 1100देखि लिएर 1150, र यो स्याउलाई चाहिँ एकदमै आवश्यकता भनेर थाक्रो दिने भनेर नेपालीमा भनिन्छन् भने अङ्ग्रेजीमा ट्रेलिसिङ भन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि यो चाहिँ सिँचाइ चाहिँ यो परम्परागत तरिकाको नहरे पानी यो धान खेतमा हाले जस्तो पानीको सिस्टम होइन, यसलाई चाहिँ एकदमै सिस्टमेटिक तपाईँको थोपा सिँचाइबाट मल कसरी दिने, फर्टिगेसन कसरी गर्ने भन्ने कुराहरू एकदमै सिस्टम अनुसार गर्ने भएको भएर यसको प्राइस अलिकति लोकल स्याउभन्दा डबलै हुन्छ।
होइन। हजुर।
यो नेपालमा मात्र नभएर हाम्रो देश बाहिर भारतमा पनि यही ट्रेन्ड छ, त्यसपछि युरोपमा पनि यही हो।
हजुर। हजुर हजुर। हामीले यहाँ किन्दाखेरि मुस्ताङको स्याउ भन्यो, त्यो चाहिँ अलि रातो हुन्छ होइन, यो हेर्दाखेरि रातो
हजुर हो, रातो अलिकति गाढा गाढा खालको, एकदम मानौँ नेपाली कस्टमर, नेपाली ग्राहकलाई गुलियो मिठो, रातो मिठो भन्ने भनाइ छ नि, यो हेर्दै मनलाई आनन्द आउने खालको एक प्रकारको स्याउ छ।
गाढा। हजुर हजुर। हजुर हजुर।
हजुर
पक्कै पनि हामी कहिलेकाहीँ कन्फ्युज पनि किन यो मुस्ताङकै स्याउ हो किन महँगो होला भन्ने पनि हुन्थ्यो कि, भनेपछि फरक रहेछ।
हजुर हजुर हजुर, फरक छ।
परम्परागत स्याउ चाहिँ अलि सस्तो।
परम्परागत स्याउ अलि सस्तो, योभन्दा ठ्याक्कै अलि सस्तो हो, किनभने खाँदाखेरि त स्याउ चाहिँ यो बढी आयु भएको स्याउमा चाहिँ एकरूपताको टेस्ट हुन्छ।
हजुर। हजुर।
यो उच्च घनत्व स्याउ चाहिँ एकदमै क्विक पैसा पनि दिने र छिटो फल्ने कारणले गर्दाखेरि यसको स्वाद पाउनलाई मान्छेलाई अलिकति समय नै लाग्छ, किनभने टेस्टमा अलिकति डिफ्रेन्सेस चाहिँ हुन्छ, तर स्याउ भनेको स्याउ नै हो होइन।
हजुर। हजुर।
कालान्तरमा यो यसरी बुझ्न सकिन्छ कि पुरानो खालको बिजु बिरुवाको स्याउले एरिया चाहिँ धेरै माग्ने, स्याउ कम अट्ने र एकदमै धेरै लङ प्रोसेस, एक दशक दुई दशकपछि बल्ल पैसा आउने कारणले चाहिँ ढिलो उत्पादन दिने हुनाले किसानहरूलाई त्यसप्रति अलिकति ध्यान नगएको हो। अहिले यो उच्च घनत्व स्याउ चाहिँ एकदमै ट्रेनिङ लिएर राम्रो तरिकाले गर्ने भने चाहिँ पैसा पनि छिटो आउने र हेर्दाखेरि पनि राम्रो हुने हुनाले यसप्रति चाहिँ आकर्षित भएको देखिन्छ।
हजुर। हजुर। हामीले हेर्दाखेरि कि अहिले सबै विदेश पलायन भएको हुनाले केहीमा पनि राम्रो भइरहेको छैन भन्छौँ नि त। तपाईँ त त्यही ठाउँमा जन्मे हुर्किनु भएको होइन, त्यो ठाउँलाई हेर्दाखेरि भनौँ न विगतको तुलनामा तपाईँ बच्चा हुँदाखेरि बुवाहरूले लगाउने स्याउको एरिया र अहिलेको एरिया घट्दो छ कि बढ्दो छ उत्पादन सहित?
हजुर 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 हजुर। स्याउ विशेष कार्यक्रममा यो बेलामा आएर हामी चाहिँ एकदम लक्की, एकदम लक्की नै ठान्छौँ म्याडम, किनभने स्याउ विशेष कार्यक्रमले पुरानो स्याउ मात्र नभएर अहिले छिटो फल्ने स्याउ जस्तै यही M9, MM 106, त्यसपछि स्पर जात, ताकि भविष्यमा त्यो स्याउ चाहिँ प्राइसलेस नभएर प्राइस पाओस् भनेर हाई कलर स्ट्यान्डका स्याउहरू भित्रिरहेका छन् होइन।
हजुर। हजुर। हजुर।
एकचोटि ल्याक्स अफ जमिनलाई छोडेर सबै चरिया ठाउँमा आइरहेको थियो भने हाम्रै थकालीहरू अहिले काठमाडौँ पोखरामा बस्ने युवाहरू चाहिँ फेरि वान्स एकचोटि चाहिँ गाउँमै गएर रिस्टार्ट खेतीबाटै गरौँ कि भनेर त्यो खालको नेगोसिएसन गर्न, त्यो खालको कुराहरू एक्सचेन्ज गर्न मसँग आउनुहुन्छ।
हजुर।
मलाई त स्पष्ट तरिकाले के भन्छ भने वेस्ट अफ टाइम किन गर्नुहुन्छ, सहरमा के देख्नुहुन्छ तपाईँले, गाउँघरमा आउनुहोस्, थोरै एक्सर्साइज गर्नुहोस्, स्याउ फलाउनुहोस्, स्वास्थ्यलाई नै राम्रो, देशलाई नै राम्रो, त्यो खेर गएको जमिनलाई पनि कति राम्रो देखिने भनेर।
हो नि, राम्रो।
अहिले चाहिँ मुस्ताङको समग्र ओभरअल जमिनै नभएको अवस्था म्याडम, हरेक पाटा पाटामा स्याउले भरिएका छन्।
हजुर।
कृषि क्रान्ति चाहिँ निकै नै भएको देख्छु।
हजुर।
हजुर,
यस्तै क्रान्ति हाम्रा यी बाजा सबै ठाउँमा गर्न, जहाँ जे हुन्छ त्यही गऱ्यौँ भने त त्यो समृद्धि होइन, हामी आर्थिक समृद्धिका कुरा गर्छौँ, तुरुन्त भइहाल्छ नि त।
एकदमै राम्रो, एकदम। हजुर हजुर
तर हामी कामै नगरेर देशलाई आर्थिक समृद्धिको नारा मात्रै दिएर कहीँ पनि पुग्न सक्दैनौँ। हरेक व्यक्तिले जहाँ जे सम्भावना छ त्यो काम गऱ्यौँ भने मात्रै अगाडि बढ्न सक्छौँ। अहिले निरज तुलाचन मलाई लाग्छ एउटा किसान मात्र होइन, यो क्षेत्रको विज्ञ पनि हो। उहाँलाई त्यो अनुभव पनि भएको छ, गर्दै काम गर्दै सिक्दै है, अनि फेरि नयाँ टेक्नोलोजी ल्याउँदाखेरि सिक्नुपर्छ भन्ने खालको त्यो नलेज पनि गेन गरेको हुनाले उहाँले आफैले पनि भन्नुभयो धेरै मलाई सोध्न आउनुहुन्छ भनेर।
हजुर, एकदम
तपाईँ आफूले आफूलाई यसरी परिचित गराउँदा चाहिँ कस्तो भइरहेछ अहिले चाहिँ?
एकदमै खुसी लागिरहेछ म्याडम। अब सबभन्दा ठुलो कुरा त मैले अघि नै पनि भनिसकेँ, सिक्नु जरुरी छ, एउटा साइन्स चाहिँ चाहिन्छ।
हजुर। हो।
विगतका किसानहरू चाहिँ पढ्न पाएका थिएनन्, देश विदेश जान पाएको थिएन, एक अर्काको कल्चर कस्तो हुन्छ त्यो चान्स पाएको थिएन। हामी त भाग्यशाली भयो नि म्याडम, जापान जस्तो एकदम विकास गगनचुम्बी भएको ठाउँमा, टोकियो जस्तो अस्तव्यस्त ठाउँमा जान पाएँ, त्यहाँको रहनसहनहरू सिक्न पाएँ, त्यहाँको काम गर्ने शैली सिक्न पाएँ।
हजुर।
जापानमा दुईवटा शब्दको मन्त्र मैले अहिलेसम्म पनि याद छ, त्यो मैले एकदमै नेपालमा प्रयोग गरेँ कि म्याडम।
हजुर।
जापानमा जापानी वासीहरूलाई एकदमै ठुलो मुखमा झुन्डिएको कुरा एउटा चाहिँ सिगोत्तो भन्छ, सिगोत्तो भनेको नेपालीमा काम। दोस्रो मन्त्र भनेको गाम्पारे मास, गाम्पारे मास भनेको चाहिँ नेपालीमा उत्थान गर्दाखेरि कोसिस गर्छु भनेको, काम र कोसिस गर्छु भन्ने यो दुईवटा शब्द जापानमा पहिला पहिलामा जापानिजहरूको मुखमा झुन्डिएका छन् कि म्याडम।
हजुर।
त्यही चिजलाई चयन गरेर जब म नेपालमा फर्केँ, यही सूत्रलाई अपनाएर मैले स्याउ विशेष कार्यक्रममा सिकत्तो गाम्पारे मासलाई सम्झेर गरेँ। आज आएर यो स्थितिमा 50 मेट्रिक टन स्याउ फलाउनेमा सफल भएको छु।
हजुर।
मेरो चाहिँ अब उपरान्त भविष्यमा चाहिँ 1 लाख किलो 100 टन स्याउ फलाउने मेरो भावी योजना छ।
हजुर हजुर। यो काम गरिरहँदाखेरि योजना पनि छ, लागि पनि लाग्नु भएको छ होइन, चुनौती चाहिँ के हुँदो रहेछ?
चुनौती चाहिँ नहुने होइन, चुनौती धेरै छ म्याडम। सबभन्दा हामीलाई चुनौती भनेको क्लाइमेट चेन्ज, जलवायु परिवर्तन, कुन बेलामा के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, तापनि हामी लडिराख्नु पर्यो।
हजुर।
यो मौसमसँग डराएर भएन, एउटा न एउटा चिज साइन्स छ होइन। हरेक कृषिका सेक्टरमा लागिराख्नुका विज्ञहरूले पनि हामीलाई सिकाइराख्नु भएको छन्। अब यसपटक हाम्रो मुस्ताङमा मैले भनिहालौँ, स्याउमा एक प्रकारका किरा आयो, माथिल्लो भेगमा नभइकन तल्लो भेगमा। यसलाई चाहिँ नेपालीमा रातो सुलसुले किरा भनेर नामाकरण गरिन्छ, अङ्ग्रेजीमा युरोपियन रेड माइट। यति नराम्रोसँग रेड माइट फैलियो कि हजुरको अब त्यसलाई बचाउनै धौधौ जस्तो खालको कुनै बगैँचाहरू त्यस्तो भए।
हजुर।
कारण चाहिँ क्लाइमेट चेन्ज नै हो। र मैले के देखेँ भने चाहिँ हरेक चिजमा हामीले काम गर्दै जाँदाखेरि विगतमा हामीलाई एकदमै सतायो भनेको चाहिँ स्क्याब, कालो धोबे, टिकटिके रोगहरूले सताएको थियो। त्यसमा हाम्रो मुस्ताङका कृषकहरू एक स एक बाटो भए, कुन चिज के गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा सबैले यसको सूत्र थाहा छ होइन। त्यसपछि भुवादाई लाई किरा भन्ने यो उल्ली एफिड भन्नेहरू छन्, यिनीहरूलाई पनि निर्मूल पार्न सकियो। तर रेड माइटलाई किन निर्मूल पार्न सकिएन भनेपछि चाहिँ तपाईँको चाहिँ क्लाइमेट चेन्जले नै हो म्याडम।
हजुर।
हिउँ परेन, माइनस डिग्री भएन भने त्यो हाम्रो मित्र जीवभन्दा शत्रु जीव बढी हुन्छ कि म्याडम।
बढी।
शत्रु जीवको एट्याकिङ भयो भने त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ।
गाह्रो।
त्यो भएर समग्र किसानहरूलाई पनि र म आफै पनि सिक्दैछौँ र गर्दै पनि छौँ। यसरी नै हामी च्याम्पियन अर्थात् विज्ञ भएर आउँदो रहेछ कि म्याडम।
हजुर हजुर।
यो अब यो वर्षमा हिउँ परिहाल्यो भने हाम्रो यो फेरि रेड माइट भनेको आगामी वर्षमा आउने कम चान्सेस कम हुन्छ, किनभने माइनस डिग्रीमा गयो भने त्यो किराहरू मर्ने हो नि। यदि हिउँै परेन भने यो एट्याकिङ बढिरहेको छ।
ए, परेन भने बढिरहेको छ।
यो बढ्दाखेरि चाहिँ कस्तो हामीले कसरी थाहा पाउने भने चाहिँ म्याडमको यो वैशाख महिनामा जब फुल फुलेर स्याउ दाना लाग्ने बेलामा वालनट स्टेज अर्थात् केराको दानाको स्टेजमा यो किराहरू चाहिँ वृद्धि भएर आउनु खोज्छ होइन। तर हामीलाई थाहा हुन्न, पत्ता त हरियो हुन्छ।
हो।
र सबभन्दा ठुलो कुरा साइन्सले के भन्छ भने लेन्स भनेर एउटा हाम्रो के अरे अक्षरमा हेर्दा ठुलो देखिन्छ नि, एउटा चाहिँ त्यो, एउटा चाहिँ हाम्रो मोबाइलले त्यो पत्तालाई स्याउको लिप्सलाई पछाडिबाट खिच्यो भने साना साना लेयरिङहरूमा रातो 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 टिकटिक देख्छ।
देखिने हो। देख्छ।
त्यो चाहिँ रातो सुलसुले भनेको चाहिँ माकुरा हो म्याडम। रातो सानो सानो आँखाले नदेखेको त्यो चाहिँ भयानक, यो तपाईँको चाहिँ कोभिडमा फैलिए जस्तो नै फैलिन्छ होइन।
नदेख्ने जस्तो नि।
त्यही भएर अर्ली फेसमै हामी किसान दाजुभाइ सबैले वैशाख सकिनु अन्तिम सप्ताह जेठको पहिलो हप्तामा माइट्स अफ भन्ने माइट्सलाई किल गर्ने कति जति पनि विषादीहरू छन् त्यो चाहिँ एउटा सबैले फोइलर स्प्रे एक ठाउँको कृषकले मात्र नभएर समग्र किसानले सबै बागवानमा गऱ्यो भने चाहिँ कसैले पनि ल योबाट म बर्बाद भयो भनेर भन्नु पर्दैन। यो चाहिँ हामी सबै किसानले पूर्व नै बाठो भएर गरेमा हामी चाहिँ रेड माइटबाट सतर्क हुन सक्छौँ। अन्यथा वर्षैपछि यसरी क्लाइमेट चेन्ज हुने भए यो हानिकारक किराहरूले चाहिँ हामीले दुःख दिन सकिन्छ।
हजुर हजुर।
हजुर,
भनेपछि यो उसकोमा रहेछ मेरोमा त छैन भन्न पर्दो रहेछ, छिटो फैलिँदो रहेछ।
यो यस्तो हो म्याडम, यसको लाइफ सर्कल चाहिँ कस्तो हुन्छ, यो मैले भनिहालेँ मित्रजीव हामी सबैले चाहेको, मित्र भयो भने त खुसी हो नि, उसले त हाम्रो पाराबानीलाई बचाएको छ, हामीलाई राम्रो गरेको छ।
चाहिएको हो नि। हो नि।
यो त शत्रुजीव म्याडम, मेरो बगैँचामा मैले बचाएँ तर नेक्स्ट बगैँचामा छ भने उसको बगैँचामा मात्र नभएर उसको बगैँचा खत्तम बनाए चाहिँ अर्को बगैँचामा जान्छ कि।
हजुर
यो सरुवा रोग हो, रोग होइन सरुवा किरा, उसले खान्छन् खान्छन् खान्छन्, त्यसको सबै नष्ट भयो भने अर्को ठाउँमा जान्छन्।
हजुर। हजुर। जान्छ।
त्यसैले मैले के भन्छ भने एउटा ब्लक छ भने त्यो ब्लकमा एकजनाले सुरु गरेमा देखा परेमा सबै ब्लकलाई फोइलियर स्प्रेबाट बचाउनुपर्छ, ताकि सानो किसान पनि नमरुन्, मझौला किसान पनि नमरौँ, ठुलो किसान पनि नमरौँ।
हजुर।
हामीले त आखिर कृषि गर्ने हो। हजुर
तपाईँ आफै कर्म गर्ने व्यक्ति होइन, कर्म काम र कोसिस गर्छु होइन, त्यो चाहिँ निरन्तर एउटा मूल मन्त्र नै यसलाई सम्झेर अगाडि बढिराख्नु भएको छ।
हजुर गर्छु, यस, एकदमै एकदमै सम्झेर। हजुर
काम कर्म वचन के अरे मन वचन र कर्मले त्यही क्षेत्रमा होमिएको व्यक्ति, माटोसँग रमाउने व्यक्ति, खेल्ने व्यक्ति है।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै पनि हुन्छ नि, राज्यले यसो गरिदिए त कति राम्रो हुन्थ्यो भन्ने हुन्छ नि।
हो हो हो।
राज्यले चाहिँ के गर्न जरुरी छ किसानहरूको लागि?
राज्य सरकारले चाहिँ जति पनि हामी जस्ता युवा पुस्तालाई यदि विदेशीबाट रोकिनु छ भने एकदमै उच्च विचार भएका, म केही गर्छु भन्ने स्फूर्त भएका युवाहरूलाई चाहिँ उहाँलाई चान्स दिनुपर्छ, उहाँलाई ट्रेनिङ दिनुपर्छ, सेमिनारहरू गराउनुपर्छ। र जति पनि युवाहरू छन् अहिलेका बिचरा उहाँहरू पढिलेखेका छन्, कुनै पनि अप्सनहरू नपाएर नै उहाँहरू विदेश जाने बाध्य भएको छ। त्योबाट त्यो फ्लोलाई रोक्नलाई अभियानहरू चलाउनु पर्यो होइन। अब मुस्ताङकै युवाहरूलाई त्यहीँ राख्ने हो भने चाहिँ त्यहीँ कृषि अभियानहरू चलाएर सरकारले चाहिँ कतिपय युवा किसानहरूलाई जमिनको खाँचो छ कि म्याडम, किन्छु भने किन्न नसक्ने अवस्था। त्यही भएर मैले देख्छु यो सरकारी जग्गाहरू जति पनि सम्भावना भएको जग्गाहरूलाई सरकार आफैले नै त्यसलाई एउटा नियम, एउटा संशोधनमा पारित गरेर त्यो खालको जग्गालाई क्लस्टरमा ठुलो एउटा हेक्टर हेक्टरमा ल सब 9-10 जना अर्थात् 15-20 जना युवाहरूलाई इन्भल्भ गराएर यदि लगानी राज्य सरकारको छ, यदि तिमी हाल 20 वर्षसम्म तिमीले खेती गर, ट्याक्स तिर, हामीले पनि ब्याक फोर्स गर्छौँ भन्ने खालको यस्तो खालको ल कानुनहरू बनाइदिएमा देशका युवा शक्तिहरू अडिन्थे कि जस्तो पनि लाग्छ।
हजुर, सुरुमा भनौँ न तपाईँ जापान गएर फर्केपछि तपाईँलाई त बुवाको एउटा वचनले पनि छोएको थियो, अनि तपाईँ आफैमा मेहनती हुनुहुन्थ्यो, उहाँका कुरा पनि सुन्नुभयो, फर्किँदा हौसला दिने व्यक्ति भेट्नुभयो कि ए किन फर्केको भन्ने खालको भयो कि भएन?
हजुर, एकदम एकदम। मलाई भएन म्याडम, मलाई किन भएन भनेपछि म भाग्यशाली सम्झिन्छु कि मेरो बुवाले कमसेकम केही ठाउँमा स्याउ लगाएका थिए, केही सम्भावना देख्नु भएका व्यक्ति हुन् उहाँ।
हजुर।
मेरो बुवाले जिन्दगीभरि समाजसेवा गरे होइन, विशुद्ध रूपमा गर्नुभयो। उहाँकै जुन मूल मन्त्रले मलाई भन्नुहुन्थ्यो कि एउटा देशलाई चिनाउने काम गर, कृषि नराम्रो होइन राम्रो छ, यो थाक्साङ यो थाक्थलो भनेको स्याउमा एकदमै नाम कमाएका विज्ञहरूले नाम कमाएका ठाउँ हुन्, जस्तै कृषि विज्ञ मदन राई सर, त्यसपछि चुटराज गुरुङ सर, पासाङ लाम्बु सर, उहाँहरू चाहिँ अलि अगाडिका सिनियर हर्टिकल्चरिस्टहरू हुनुहुन्थ्यो भने अहिले पछिल्लो समयमा हाम्रो बालकृष्ण अधिकारी सर हुनुहुन्छ र अहिले रिसेन्टली हुनुहुन्छ हाम्रो लागि एकदमै एकदमै अन्धकार ठाउँबाट उज्यालोमा प्रकाशमा छिराउनुमा एकदमै सफल, एकदमै नवयुवा पनि हुनुहुन्छ।
हजुर।
उहाँ पनि जापान गएर आउनुभयो रिसेन्टली। अहिले उहाँ शिशुधन बागवानीमा हुनुहुन्छ। अघिल्लो समयमा मैले उहाँको नाम नआएर मैले भन्न टुटेँ, म माफी पाऊँ। उहाँको नाम छ पद्मनाथ आतोरे सर।
हजुर।
एकदमै युवा शक्ति जोस भएका वा जुनियर भनौँ, एकदमै स्वच्छ व्यक्ति।
हजुर।
उहाँले चाहिँ आफै खट्नुहुन्छ फिल्डमा। उहाँले पनि हामीलाई धेरै सिकाउनु भयो, उपदेश दिनुभयो। राम्रो लाग्छ राज्य सरकारले यस्तै खालका देशप्रति माया भएका र केही चिज सिकाउनलाई पोख्त भएका कृषि विज्ञहरू चाहिँ खटाइ दिनुभएकोमा म एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको भावी योजना चाहिँ के छ?
मेरो भावी योजना चाहिँ जुन यो खेती विस्तार गरिएको थियो यति मात्र नभएर अझै पनि कुनै सम्भावना भएको क्लस्टर एरियामा दुई चार किसिमका नयाँ प्रजातिका स्याउ, म्याडम हजुरले सुन्नुभएको छ कि छैन, चाइनाको टिबेट भन्ने ठाउँमा विगत 3 दशकदेखिबाट त्यहाँ चाहिँ ब्ल्याक डायमन्ड भन्ने स्याउ फलाएको छ।
हजुर।
एकदमै हाई प्राइसमा डलरमा बिक्री हुन्छ कि म्याडम।
हजुर हजुर।
त्यहाँका चाइनाका एक दुईजना फार्मरसँग पनि भेट्ने मौका पायो। अब धेरै त नहोला, केही स्याम्पलहरू लिएर विस्तार गर्ने, किनभने हाम्रो देशलाई पनि खाँचो छ।
छ।
त्यो टिबेटको हावापानी र हाम्रो मुस्ताङको हावापानी लगभग एउटै हो र त्यो हिसाबले त्यहाँ भएका स्याउ हाम्रो ठाउँमा अवश्य पनि हुन्छ। हामीले अर्कोको चिज खोजी नीति गरेर गर्ने नै हो र गर्नुपर्छ भन्ने मेरो च्यालेन्ज हो। यो स्याउ व्यवसायलाई म निरन्तर दिन्छु म्याडम।
हजुर, यसैमा मलाई अहिले भर्खर जोड्न मन लागेको, कतिपय किसानहरू परम्परागत रूपमा नै गरिराख्ने होइन, यसरी अपडेट नहुने कि तपाईँले भन्नुभयो नि स्याउ देखेपछि त तपाईँ पुरै हेर्नुहुन्छ होला कि होइन, तपाईँलाई त्यो भित्र नसा नसामा त्यो खेती होइन स्याउमै राम्रो गर्छु भन्ने छ नि त।
हजुर, एकदम नसा एकदम एकदम। हजुर,
किसानहरूको समस्या चाहिँ के देख्नुहुन्छ?
किसानको समस्या चाहिँ के देखिन्छ भने चाहिँ सबभन्दा मैले भन्न चाहे क्लाइमेट चेन्जले गर्दाखेरि रोग प्रतिरोधको लागि हामीले बचाउनु छ। विषादी अर्थात् यो जुनै पनि फुफुदुनाशक भन्छ, फङ्गिसाइड्सका फोइलियर स्प्रेमा चाहिने विषादीहरू भयो, किरा फटेङ्ग्रालाई मार्ने विषादीहरू भयो, जस्तै अघि मैले भनेको थिएँ माइट सबका विषादीहरू सर्टेन पिरियडमा नपाउनाले किसानको धेरै गुनासो छ। त्यो चाहिँ हामीले काठमाडौँ पोखरालाई टार्गेट गर्नुपर्ने। कतिपय समयमा एकदमै मैले भने नि अघि जस्तो कोरोना भाइरस एट्याकिङ माइट्स आइदियो भने पैसाले किन्छु भनेर पनि नपाउने अवस्था के, त्यो नहोस्।
हजुर हजुर।
राज्य सरकारले यत्रो लगानी गरेर यति राम्रोसँग लगाएका किसानको स्याउहरू चाहिँ हेर्दा हेर्दै त्यो नराम्रो नतिजा ननिस्कनको लागि गाउँघरमै एउटा प्रत्येक गाउँपालिकामा हाफ प्राइसमा मूल्यमा हरेक चिजको औषधि विषादीहरू किन्न पाउने क्वारेन्टाइनहरू खोलेमा एकदमै राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा गुनासो छ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
भन्न त मलाई धेरै कुरा थियो, हजुरले एकदमै चान्स दिनुभयो, एकदम खुसी छ, मेरो आवाजलाई दूर दराजसम्म पुर्याइदिनु भयो।
हजुर।
रेडियो सफलता 103.4 मेगाहर्जलाई धेरै धेरै धन्यवाद छ। हजुरको उत्तर उत्तर काम प्रगतिको कामना गर्छु। हजुर महिला उद्यमशील भन्छु म, अर्थात् एउटा नाताले दिदी जस्तो पनि म्याडम, हजुरको सेवा, हजुरको यो एकदमै आवाज दूरदराजमा पुर्याइदिनको लागि म भित्र मनबाट हजुरलाई धन्यवाद दिन्छु।
हजुर हजुर।
कृषिलाई माया गरौँ, कृषिलाई बचाउनु छ, देशलाई हामीले गर्नको लागि कृषि नराम्रो म भन्दिनँ। कृषिले हामीलाई खाना दिएको छ, कृषिले हामीलाई रोजीरोटी दिएको छ। युवाहरू प्लिज प्लिज विदेशमा धेरै नबस्नुहोस्, देशलाई माया गर्नु पर्छ, देशमा आइदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि निरज तुलाचनलाई। एउटा व्यक्तिले गर्यो भने पनि सकिँदो रहेछ। अझ हामी यो देशका हजारौँ लाखौँ युवाहरू आफ्नै देशमा हाम्रा यी पसिना चुहायौँ भने पक्कै पनि देश बन्छ। हामी विदेशमा छ भनेर जान्छौँ, विदेशमा एकछिन 10 मिनट कोहीसँग बोल्ने नेपाली भेटियो बोलाउँ भने फुर्सद हुँदैन। विकेन्डमा भनौँ अथवा अथवा एउटा बिदाको दिनमा हामीले रमाइलो गरेका फोटोहरू बाहिर देखाएर मात्रै त्यो विदेशको रमझम रमाइलो हुँदैन। आफ्नै देशमा आफ्नो पहिचानसहित हामी यहीँ बस्यौँ भने आज उहाँले भने जस्तै जुन खालको मान सम्मान यो देशमा छ, अरू देशमा हुँदैन। त्यस कारणले गर्दाखेरि पनि बरु हामी राज्यलाई, सरकारलाई, पार्टीहरूलाई, आफ्ना आस्थाका पार्टीहरूलाई सच्याउनतर्फ लागौँ र देशमै केही कर्म गर्यौँ भने अवश्य त्यसको परिणाम पनि निस्किन्छ। यो समय दिनुभयो गण्डकी प्रदेश मुस्ताङ जिल्ला थासाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको आइपिएम एप्पल फर्मका सञ्चालक निरज तुलाचनलाई धेरै धेरै आभार व्यक्त गर्दछु। उहाँ तन मन धन कर्म र वचनले माटोसँगै जोडिएर अझ ठूला योजना बनाएर भोलिका दिनमा कोही युवाहरू यही देशमा केही गर्न उहाँसँग केही सल्लाह चाहनुहुन्छ भने पनि तपाईँहरू लिन सक्नुहुन्छ भन्दै यो समयका लागि पुनः एकपटक धन्यवाद दिँदै यहाँको कृषि क्षेत्रको समर्पण भाव अझै निरन्तर रूपमा लागिरहनुहोस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्छौँ र भोलि फेरि हामी नयाँ विषयवस्तुमा छलफल गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिन।
हिमाल पहाड।